nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल असार 30 गते श्रावण कृष्ण एकादशी तिथि तदनुसार जुलाई 14 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले बजेटमा सरकार पछि हट्यो, असार बित्यो, 28% मात्र रोपाई, चुलियो चुलो खर्च लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। बजेटमा सरकार पछि हट्यो, एक तृतीयांश नै ल्याउने तयारी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, सरकारले आइतबार आगामी आर्थिक वर्षका बजेट सार्वजनिक गर्ने भएको छ। दलहरूबीच पूर्ण बजेटका लागि सहमति जुट्न नसकेपछि सरकारले चालू आर्थिक वर्ष 2068-69 को कुल बजेटको एक तृतीयांश हुने गरी सार्वजनिक गर्ने तयारी गरेको छ। अर्थ मन्त्रालय स्रोतका अनुसार दलहरूबीच थप सहमति हुन नसकेको खण्डमा एक तृतीयांश बजेटभित्रैबाट निर्वाचन खर्च र माओवादी लडाकुको व्ययको लागि चाहिने आवश्यक रकम व्यवस्थापन गर्ने तयारी सरकारले गरेको छ। चालू आर्थिक वर्षको कुल बजेटको एक तिहाई रकमबाट चुनाव खर्च र लडाकु समायोजनका लागि आवश्यक पर्ने सबै रकम जुटाउन नसकिने भए पनि पूरक बजेटको माध्यमबाट यसको सीमाभित्रै बसेर ती सबै काम सञ्चालन गर्ने गरी बजेट तयारी गरिएको अर्थ मन्त्रालयका एक उच्च अधिकारीले बताए भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा पहिचान नस्वीकारे एमाले फुट्ने उद्घोष र छोरी बलात्कार गर्नेलाई 25 वर्ष कैद शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। प्रधानमन्त्रीले राजीनामा दिन मिल्दैन प्रचण्ड शीर्षकको समाचारमा गोर्खापत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो सत्तामा हालीमुली गरिरहेकाहरूले प्रतिक्रान्तिको षड्यन्त्र गरिरहेको आरोप लगाउँदै त्यसलाई रोक्न संघीयता पक्षधरहरूको वृहत मोर्चा बनाउनु पर्ने कुरामा जोड दिनुभयो। उहाँले यस्तै अवस्थामा प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कुनै पनि हालतमा राजीनामा नदिने बताउँदै भन्नुभयो, प्रधानमन्त्री भट्टराईले 5 बुँदे सहमतिको आधारमा सरकारले राजीनामा दिन मिल्दैन र सरकार छाड्न पनि हुँदैन। उहाँले प्रधानमन्त्री भट्टराईले राजीनामा दिए देश दुर्घटनामा जाने चेतावनी दिँदै राजीनामाले समस्या समाधान गर्दैन बरु दुर्घटना निम्त्याउने बताउनु भयो भनी गोर्खापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा स्रष्टाको सम्मान राज्यको दायित्व प्रधानमन्त्री र प्रचण्डको प्रतिवेदन बाहिर लैजान दिइएन शीर्षकका समाचारहरू गोर्खापत्र दैनिक छापेको छ। चुलियो चुलो खर्च शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, प्रधानमन्त्री बन्नासाथ डाक्टर बाबुराम भट्टराईले विभिन्न वर्गका लागि राहतमुखी कार्यक्रम घोषणा गरेर निकै प्रशंसा बटुलेका थिए। तर उनको 10 महिने कार्यकालमा त्यही वर्ग सबैभन्दा पीडित हुने गरी दैनिक उपभोग्य वस्तुको मूल्य चुलिएको छ। राष्ट्र बैंक स्रोतका अनुसार चालू आर्थिक वर्षको 11 महिनामा करिब 10% महँगी बढेको छ। वाणिज्य तथा आपूर्ति व्यवस्थापन विभाग र कालीमाटी फलफूल तथा तरकारी बजारको तथ्याङ्कले भने यो अवधिमा दाल, चामल र तरकारीको मूल्य 4 देखि 60% सम्म बढेको देखाउँछ। सर्वसाधारणको क्रय शक्ति भने त्यस अनुरूप बढेको छैन। गत भदौमा भट्टराई प्रधानमन्त्री भन्दा विपन्न वर्गले खपत गर्ने सोना मन्सुरी चामलको खुद्रा मूल्य 39 रुपैयाँ प्रति केजी थियो। गत जेठ 18मा विभागले संकलन गरेको तथ्याङ्कले यही चामलको मूल्य 48 रुपैयाँ पुगेको देखाउँछ। यो 9 महिनामा भएको करिब 23% को वृद्धि हो। यस अवधिमा जिरा मसिनो चामलको खुद्रा मूल्य करिब 15%ले बढेर 69 रुपैयाँ पुगेको छ भनी कान्तिपुर दैनिकले लेखेको छ। हैजाले डुब्यो सशस्त्रको 15 करोड, हैटीमा हैजा नेपाललाई घाटा, अधिकांश सामान चल्दै नचल्ने अवस्थामा किन रोकियो मिसन शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, हैटी जान तयार सशस्त्र प्रहरीको शान्ति मिसनलाई राष्ट्रसंघले बीचमै रोक्दा नेपाललाई कम्तीमा 15 करोड घाटा लागेको छ। हैटीमा तैनात नेपाली सेनाको क्याम्प वरिपरि हैजा फैलिएपछि राष्ट्रसंघले सशस्त्र प्रहरीको मिसन रोकेको थियो। हैटी मिसनका लागि राष्ट्रसंघले आमन्त्रण गरेपछि 2 वर्ष अघि सशस्त्र प्रहरीले एपीसी लगायतका बन्दोबस्तीका सामान खरिद गरेको थियो। हैटी मिसनका लागि सशस्त्रले 25 करोडको सामान किनेर पानी जहाज मार्फत हैटीतर्फ पठाइसकेको थियो। तर त्यही बीचमा हैटीमा हैजा फैलिएपछि नेपाली सेनाले रोग झल्काएको आशंका भयो। आशंकाकै भरमा सशस्त्र प्रहरीको मिसन रोकियो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले पाठशाला जस्तै पेरिस डाँडा शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएको छ। असार बित्यो 28% मात्र रोपाई शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, यस वर्ष असार बित्न लाग्दा मुलुकभर 28% मात्र धान रोपाई भएको छ। त्यसमा पनि अन्न भण्डार मानिने तराईका 19% मात्र रोपाई हुन सकेको छ। गत वर्ष यही अवधिमा मुलुकभर 45% रोपाई भएको थियो। मुलुकमा धान उत्पादन हुने कुल 15,26,351 हेक्टर मध्ये झण्डै 2/3 भन्दा बढी क्षेत्रफल ओगट्ने तराईमा बिहिबारसम्म 19% मात्र रोपाई भएको कृषि विकास मन्त्रालयले जनाएको छ। मुलुकभरका भोको पेट भर्ने तराईको अन्न भण्डारमा यस वर्ष अत्यन्त निराशाजनक रूपमा धान रोपाई भएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर हरि दाहालले भने उनका अनुसार गत वर्ष यही अवधिमा 36% रोपाई भएको थियो। तराईमा धानको लागि योग्य जग्गा 10,67,000 हेक्टर छ। धानको कुल उत्पादनमा तराईले 75% योगदान पुर्याउँदै आएको दाहालले बताए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अस्पताल बन्यो पानीको हाल दुर्गन्ध फैलियो र प्रचण्डको प्रतिवेदनमाथि संशोधन प्रस्ताव शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। सरकारी स्कूल पनि कम छैनन् शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, पठन पाठन खस्केर वर्षेनी विद्यार्थी घट्दै गएपछि शैक्षिक सुधार कार्यक्रम थालेका रूपन्देहीका सामुदायिक विद्यालयमा यस वर्ष राम्रो एसएलसी नतिजा आएको छ। एसएलसी नतिजा खस्कँदै गएपछि बोर्डिङ स्कूलमा विद्यार्थी जान रोक्न शैक्षिक सुधार थालेका विद्यालयले हिजो आज बोर्डिङबाटै विद्यार्थी तानेका छन्। सामुदायिक विद्यालयले रूपन्देहीमा 2 वर्षदेखि शैक्षिक सुधार कार्यक्रम ल्याएका हुन्। उनीहरूले अंग्रेजी माध्यम, मासिक परीक्षा प्रणाली, अतिरिक्त क्रियाकलाप, शिक्षकको मूल्याङ्कन र अभिभावकसँग भेटघाट जस्ता कार्यक्रम नियमित गर्दा विद्यालयको शैक्षिक अवस्थामा सुधार आएको हो भनी नागरिक दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.